नमस्ते। मैले अस्ति एउटा भिडियोमा पहिला आज अलिकति समय भनौँ, आज चाहिँ 2081 सालको भदौको 18 गते मैले अस्ति एउटा भिडियोमा भनेको थिएँ नि, यो चाहिँ झिक्दाखेरि सकेसम्म राम्रो, किनभने यहाँभित्र चाहिँ कमिलाहरूको लुक्ने ठाउँ हुन्छ भनेर देखिन्छ। अलिकति जुम गर्दा पनि ब्लोरी आउँदो रहेछ, कमिलाहरू छन् होइन, छाया पर्दा देखिन्छ कि यहाँभित्र बसेका छन्। गुँड चाहिँ जस्तो हुँदो रहेछ, गुँड चाहिँ जस्तो हुने रहेछ। मैले अघि भर्खर यसको पनि निकालिदिएको थिएँ। यहाँभित्र चाहिँ कमिलै कमिला थियो, चर्को घाम लागेको छ। अब कमिला कहाँ जाने त भन्दाखेरि त्यही फुलको नाभिभित्र यो भित्र चाहिँ छिरेर बस्दो रहेछ, सानो पालबाट छिरिहाल्ने अनि बस्दिने, उसलाई शीतल हुने त्यहाँभित्र होइन। अनि यो निकालिदियो भनेदेखि चाहिँ त्यहाँ बस्न पाउने भएन नि त, घाम लाग्ने भयो, अन्त जाने भयो, त्यसले शीतल खोज्दै। अब अर्को चरणको कोपिलाहरूको अनुभव अलिकति भयो, मतलब फेरि कोपिलाहरू चाहिँ आएका हुन् कि जस्तो देखिन्छ। जस्तो मैले यो हाँगामा यहाँ देखाएँ, यो रातो छ नि, यो रातो रातो भएको यो आज भदौको 18 गते हुँदाखेरि आउन खोजेको नयाँ कोपिला हो। यहाँ अर्को देख्न सकिन्छ, यो पनि नयाँ कोपिला आउन खोजेको हो। अब योभन्दा ठ्याक्कै अगाडि 5-6 दिन अगाडि, 6-7 दिन अगाडि अब यिनीहरू आएका थिए। यो भयो अनि यो भयो होइन। त्यसै गरेर यही बोटमा अर्को यहाँ छ। अब त्योभन्दा अझै अगाडि पनि 6-7 दिन अगाडि पनि कोपिलाहरू आएथे। जस्तो यहाँ नजिकै चाहिँ मैले देखाउनु पर्दाखेरि ऊ त्यहाँ देखाएँ, जस्तो यो देखाएँ होइन। यो अब 7-8 दिनमा, 8-9 दिन, 7-8 दिन भइसक्यो, 7-8 दिन 9 दिनमा फक्रिनु पर्ने हो। तर यो यति धेरै कोपिला थियो, अनि आहा सबैभन्दा धेरै लट त यसैमा हुन्छ कि क्या भने जस्तो भएको थियो। तर अहिले अब पातलो छ, छैन। यी त्यही लटको कोपिला एउटा यहाँ देख्न सकिन्छ नि त, बिचैमा यत्रो भइसकेपछि पहेँलो भएको होइन। किन छैन त भन्दाखेरि यो चाहिँ पहेँलो भएर झर्ने समस्या। धेरै हाम्रा साथीहरूले सोध्नुहुन्छ, अघिल्लो भिडियोमा पनि मैले पहेँलो भएर झर्ने समस्याको बारेमा कुरा गरेको थिएँ, अलिकति कारणहरूको बारेमा होइन। त्यत्रो धेरै कोपिला आउँदाखेरि यसमा जम्मा अब एउटा यो भयो होइन, अर्को यो भयो, अर्को त्यो भयो, अर्को त्यो भयो, जम्मा चारवटा कोपिला मात्रै चाहिँ अडियाएर छन्। त्योभन्दा पछाडिको लटको झन् अर्को यसको त झन् छैन, झन् थोरै छ। किन त भन्दा त्यो पनि पहेँलो भएर झर्छ। अब सोध्नुहुन्छ औषधि केही हुन्छ कि भनेर सोध्नुहुन्छ, के गर्नुहुन्छ। यो ड्रागन फलमा त्यस्तो औषधि भनेर रोगको अथवा चाहिँ कसरी फलाउने कसरी बढाउने भन्ने त्यसको खासै अर्थ मलाई लाग्दैन। यसमा प्रजाति राम्रो छनौट गर्न पर्यो। हेर्नु न अब यहाँ कति अब एउटा टिपेँ होइन, एउटै हाँगामा यो अर्को टिपेँ, यहाँ अर्को टिपेँ, यहाँ अर्को टिपेँ, चारवटा। अनि प्रजाति राम्रो छनौट गरिसकेपछि तपाईँले यसलाई गोडमेल राम्रो यसरी चाहिँ अब यो हामीले गर्न सकेका छैनौँ। कमिला बढी लाग्ने, किरा बढी लाग्ने। अब यहाँ पक्कै यहाँभित्र चाहिँ कमिलाको हाइड आउट होला, कमिला बढी लाग्ने, किरा बढी लाग्ने, यी कुराले पनि फल पहेँलो भएर फुल पहेँलो भएर झर्नलाई मद्दत गर्छ। र हाम्रो अनुभवमा अब यसमा फेरि यो क्याक्टस प्रजातिको ड्रागन फल ठाउँ विशेषमा यसले फरक पर्छ ग्रोथमा, फल्ने कुरामा होइन, स्विटनेस आउने कुरामा। र हाम्रो ठाउँको लोकालिटीमा कुरा गर्नु पर्दाखेरि हामीले भएको अनुभवको कुरा गर्नु पर्दाखेरि पहेँलो भएर झर्ने चाहिँ 2-3 स्टेजमा देखियो। एउटा चाहिँ लगभग यत्रो पनि नहुँदाखेरि अझै सानो, योभन्दा सानो भर्खर देखिँदा अघि मैले देखाएको थिएँ नि फेरि कतातिर भर्खर आउनु थालेको, आज रातिबाटै फुटेका कोपिला हुन्थे। जस्तो योभन्दा अलिकति ठुलो रातो रातो देखिएको छ होइन, यो अलि ठुलो भएपछि पचेर जाने के, फस्केर जाने। यत्रो हुँदाखेरि ल, यत्रो हुँदाखेरि चाहिँ फस्केर जाने एउटा चरण, यत्रो हुँदाखेरि फस्केर जाने अर्को चरण। अब बिचबिचमा चाहिँ यत्रो भएर जाने चाहिँ कमै रहन्छ, त्यो चाहिँ त्यति अघि मैले देखाएकै साइजमै हो बढी जाने भनेको। यत्रो भएर पहेँलो भएर जाने चाहिँ अलिक कम रेसियोमा रहन्छ, रहने चाहिँ रहन्छ, त्यस्तो पनि हुन्छ, त्यस्तो पनि देख्न चाहिँ पाइन्छ होइन। अनि त्यस पछाडि भनेको फक्रिसकेपछि फुल चाहिँ फक्रिसकेपछि 3-4 दिनमा पहेँलो भएर जाने। र अर्को चाहिँ 5-7 दिन भइसकेपछि त्यो पाके जस्तो पनि रातो भएर आउने पहेँलो होइन, यस्तो यहाँ देखेँ ठ्याक्कै, यसलाई हेर्नुहोस्, यो अर्थै छैन यसको, यो कुहियो यो होइन, रातो भएर आउने। यो 6-7 दिन 8 दिन भयो होला बढीमा यो फक्रेको होइन, अनि पहेँलो भएर जाने। यी समस्याहरू देखेको। यो सबैमा हाम्रो चाहिँ अनुभव के रह्यो, निष्कर्ष के रह्यो भनेर भन्दाखेरि ताप। अब ताप कस्तो खालको ताप भनेर भन्नुहुन्छ भने घामको ताप कस्तो खालको ताप भनेदेखि अहिले पनि जस्तो एकैछिन 2 मिनट उभिँदाखेरि पनि चरक्क छाला पोल्छ नि, कहिलेकाहीँ मजाले घाम लाग्दा पनि पोल्दैन। तपाईँले कतिको याद गर्नुभएको छ घाममा बस्दाखेरि होइन, चरक्क छाला पोल्छ क्या, थोरै अवधि घाममा उभिँदा पनि चर्को घाम हो। त्यस्तो घाम चाहिँ लगातार लाग्यो भनेदेखि बोट पनि चाउरी चाउरी परेको जस्तो हुन थाल्ने होइन, अनि फुलहरू पनि झरेर जाने, भर्खरै फक्रेको छ कोपिला भने पनि त्यो फल पनि झरेर जाने, 5-7 दिन भइसकेको छ, 10 दिन भएको छ भने पनि त्यो रातो भएर आएर बिग्रेर फल जाने। अनि कहिलेकाहीँ त 22-23 दिनमा यत्र यत्र अन्डा जत्रा चाहिँ भएका सुन्तला, साना साना सुन्तला जत्रा भएका फलहरू चाहिँ पाकिदिने, त्यो चाहिँ घामको कारणले रहेछ। अब घाम फेरि लगातार घाम लागिरहेर गर्दा पनि त हुन्छ नै, तर फेरि त्यो बिचमा चाहिँ अब पानी पर्ने 2-4 घन्टा अथवा राति पानी परिदिने होइन, अनि फेरि घाम चरक्क चर्किने त्यो डर्ला जस्तो पोला जस्तो होइन, अनि फेरि पानी परिदिने। त्यो भएपछि मैले अघि भनेको प्रक्रियाहरू होइन, सानैमा यहाँ निस्किन खोजिरहेछ यी होइन, यस्तैमा फस्किने, ठुला भएपछि जाने, यत्रा भएपछि जाने। यहाँ हेर्नु आमाम लुकेर बसेका लहरू त कति धेरै लुकेर बसेका छन् यहाँभित्रै। ए कमिला ल हेर्नुहोस्, हाइड आउट भनेको यो हो। अनि त्यसरी फस्केर जाने त्यो रहेछ। अब यो प्राकृतिक रूपले चाहिँ हुने कुरामा हाम्रो कन्ट्रोल भन्ने कुराले खासै अर्थ राख्दैन। साधन स्रोत सुविधा सम्पन्न मुलुकहरूमा, ठाउँहरूमा क्षमता राख्ने मान्छेले त टनेल सनेल हाइटेक स्मार्ट टनेलहरू राखेर गर्न सक्लान् होइन, नत्र भने सामान्यतया घामसँग चाहिँ अलिकति हामीलाई घाम चाहिँ हाम्रो लागि च्यालेन्जै जस्तो भएको अवस्था छ, पहेँलो भएर झर्ने। आज मैले यहाँबाट पहेँलो पहेँलो भएर आउन खोजेँ नि, यो कोपिलाको बारे बताएँ, यो 6-7 दिन अगाडिको यो कोपिलाको बारेमा बताएँ हो त्यहाँ होइन, त्योभन्दा अगाडिका यो 7-8 दिनका यो कोपिलाको बारेमा बताएँ। र फलहरू चाहिँ पहेँलो भएर झरिरहँदाखेरि, कोपिलाहरू पहेँलो भएर गइरहँदाखेरि के कारणले हो भन्ने कुरा पनि प्रसङ्ग पनि अलिकति कोट्याएँ। हामी हाम्रा फार्ममा भएका कुराहरू गतिविधिहरू अलिकति यसै गरी बेला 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 राख्ने गर्छौँ। यदि तपाईँहरूले यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी छेउमा रहेको घन्टीलाई पनि दबाइदिनु होला। फेरि हामी अर्को भिडियो लिएर छिटै आउनेछौँ। भिडियो हेर्नुभएकोमा धन्यवाद। नमस्कार। जय कृषि, जय किसान।